Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रममा मात्र विकासका मुद्दा प्राथमिकतामा पर्छन्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग दिगो विकास लक्ष्य 2030 कार्यान्वयनमा आएको चौथो वर्ष पूरा भएको उपलक्ष्यमा र 40औं सामाजिक सेवा दिवसका अवसरमा आयोजना गरिएका कार्यक्रम सम्बन्धी तयार पारिएको सामग्रीसँगै बडा दशैं 2076 को अवसरमा कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश छन्। सुरुमा हेरौँ दिगो विकास लक्ष्य 2030 कार्यान्वयनमा आएको चौथो वर्ष पूरा भएको अवसरमा काठमाडौँमा गरिएको कार्यक्रम सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
दिगो विकास लक्ष्य 2030 कार्यान्वयनमा आएको चौथो वर्ष पूरा भएको उपलक्ष्यमा काठमाडौँसहित देशभर असोज 4 गते शनिबारदेखि सप्ताहव्यापी कार्यक्रम भएका छन्। गैर सरकारी संस्था महासंघ नेपाल, नेपाल एसडीजी फोरम र युथ एडभोकेसी नेपालको संयोजनमा भएको चौथो वार्षिक उत्सव सप्ताह शुभारम्भ तथा एसडीजी समिट उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले गर्नुभएको थियो। दिगो विकासका लक्ष्यहरू नेपालको राष्ट्रिय लक्ष्य भएको बताउँदै तिमल्सिनाले त्यसका लागि संसद, तीन तहका सरकार र सबै यससँग सम्बद्ध संस्था सक्रिय हुन आवश्यक रहेको उल्लेख गर्नुभयो।
दिगो विकासको लक्ष्य प्राप्ति हाम्रो आफ्नो लक्ष्य हो। यद्यपि युएनले संसारभरिको लागि जारी गर्यो, नेपालले आत्मसात गर्यो। जसरी 17वटा बुँदामा 2015मा युएनले यो जारी गर्यो, नेपालले पनि 17वटा बुँदाबाट आफ्नो प्रतिबद्धता जनाएको छ र यसलाई कार्यान्वयन गर्ने अगाडि बढ्ने कुरा गरेको छ। यसै अन्तर्गत हाम्रो संविधानले सङ्घीय संसदका दुईवटा संरचना बनायो, दुईवटा सदन निर्माण गर्यो, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यो मध्येको राष्ट्रिय सभामा हामीले चारवटा समितिहरू बनाएका छौँ। अब यो समितिको व्याख्या अरूतिर म जान्न, त्यसको फेरि लामो समय जान्छ। तर त्यो मध्येमा यही दिगो विकास लक्ष्य प्राप्ति गर्ने उद्देश्यका साथ त्यसलाई सपोर्ट गर्नको लागि, त्यो अभियान चलाउनको लागि भनेर नै राष्ट्रिय सभाका चारवटा जम्मा, जबकि प्रतिनिधि सभामा 11वटा समिति छ, राष्ट्रिय सभामा चारवटा समिति छ, त्यो चारवटा मध्येमा दिगो विकास तथा सुशासन समिति भनेर हामीले बनाएका छौँ। यही अभियानलाई सार्थक बनाउनको लागि सङ्घीय संसदमा त्यो भूमिका होस् भन्नको लागि हामी त्यो गरेका छौँ। यसकारण यो हाम्रो आफ्नै राष्ट्रिय लक्ष्य हो।
सोही कार्यक्रममा बोल्दै गैर सरकारी संस्था महासंघ नेपालकी पूर्व अध्यक्ष शर्मिला कार्कीले दिगो विकासका लक्ष्य प्राप्तिमा महासंघले निरन्तर काम गर्दै आएको बताउनुभयो।
हाम्रा साथीहरू अहिले गैर सरकारी संस्था महासंघ नेपालको म पछिको अध्यक्ष गोपाल लम्सालजी, त्यसपछिको अध्यक्ष गीतारामजी, दुईटा टर्न पनि भइसकेको छ। साथीहरू एक्टिभली यी विषयहरूमा लागिराख्नु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु। 17वटा चाहिँ गोलहरू छन्, सबै गोलहरूको उत्तिकै महत्त्वपूर्ण छ। उत्तिकै महत्त्वपूर्ण हुँदा हुँदै पनि विशेष गरी केही गोलहरू जुन गोलहरूले चाहिँ सीमान्तकृत चाहिँ वर्ग तहलाई विशेष फोकस गरेको छ, महिलालाई, अपाङ्गतालाई, बालबालिकालाई, दलितलाई अथवा चाहिँ समाजले पछाडि विभिन्न यो त्यो बहानामा पछाडि पारिएका क्षेत्रहरूलाई बढी फोकस गरेको छ। ती गोलहरूमा विशेष ध्यान दिनुपर्छ, अनि मात्रै हामीले यसको एक्सेलरेट चाहिँ तानेर सँगसँगै लैजान सक्ने अवस्थामा रहन्छ है भनेर विशेष गोलहरू बनाएको छ। यी विशेष गोलकै हिसाबमा हामी काम गरेका छौँ। त्यही भएर यहाँ दलित महासङ्घ छ, त्यही भएर यहाँ अपाङ्ग महासङ्घ छ, त्यही भएर यहाँ महिला सङ्गठनका ठुला ठुला चाहिँ नेटवर्कहरू छन्। यसरी हामी गएकै छौँ र यसलाई चाहिँ हामीले अब लगेर यसको चाहिँ मेन स्ट्रिम सरकारले गर्ने कामहरूमा लैजानुपर्छ।
उक्त कार्यक्रममा सहभागीहरूबीच दिगो विकास, जलवायु परिवर्तन र पर्यावरण, शान्ति, मानवाधिकार, जीवन पर्यन्त सिकाइ र युवाहरूको भूमिका लगायतका विषयमा छलफल भएको थियो। सोही दिन परेको अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा गैर सरकारी संस्था महासङ्घको अगुवाईमा काठमाडौँको माइती घरमा दीप प्रज्वलन कार्यक्रम गरिएको थियो। शान्ति, मानव अधिकार र सामाजिक न्यायका लागि कार्यक्रम गरिएको महासङ्घले जनाएको छ। देशभर असोज 4 गतेदेखि सप्ताहव्यापी रूपमा मनाइएको कार्यक्रम असोज 10 गते समापन गरिएको थियो। 8वटा लक्ष्य राखी सन् 2000बाट सुरु भएको सहस्राब्दी विकास लक्ष्य एमडिजीको कार्यान्वयन र सिकाइको आधारमा नयाँ विश्वलाई सम्बोधन गर्न सन् 2015 25 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको 70औँ महासभाले मानिस, पृथ्वी र समृद्धिका लागि एक कार्ययोजना तयार गरी विश्वभर लागू गर्ने प्रतिबद्धतासहित तयार गरेको विकास ढाँचा दिगो विकास एजेन्डाको रूपमा अघि सारिएको छ। दिगो विकास लक्ष्य एसडिजीहरूको उद्देश्य सन् 2030 सम्ममा गरिबीको अन्त्य गर्नु हो। दिगो विकास लक्ष्यमा 17 लक्ष्य 69 सहायक लक्ष्य समावेश गरिएका छन्। यी लक्ष्यलाई सन् 2030 सम्म प्राप्त गर्ने प्रतिबद्धता सबै मुलुकले जनाएका छन्, जसमा नेपाल पनि एउटा सदस्य राष्ट्र हो। यी लक्ष्य प्राप्तिका लागि नेपालमा सरकारसँगै सामाजिक संस्थाहरूले निरन्तर काम गरिरहेका छन्। काठमाडौँमा दिगो विकास लक्ष्य 2030 कार्यान्वयनमा आएको चौथो वर्ष पुरा भएको उपलक्ष्यमा राष्ट्रिय दिगो विकास समिट र वार्षिक उत्सव समेत विविध कार्यक्रम गरी मनाइएको छ। राष्ट्रिय योजना आयोग, नेपाल एसडिजी फोरम, गैर सरकारी संस्था महासङ्घ लगायतको सहकार्य र 25 भन्दा बढी गैर सरकारी संस्थाको आयोजनामा काठमाडौँसहित देशभर यो दिवस सप्ताहव्यापी रूपमा मनाइएको हो।
यो एसडिजी एक्सन विक भनेर हामीले एक हप्ते कार्यक्रमहरू सार्वजनिक गरेका थियौँ। 21 सेप्टेम्बरमा हामीले यो ग्रान्ड इनागुरेसन गऱ्यौँ, ओपनिङ सेरेमनी गऱ्यौँ र यसमा विशेष गरी संयुक्त राष्ट्रसङ्घले को जुन प्रतिपादन गरेको र यसलाई सुरुवात गरेको यो दिगो विकास लक्ष्यको 17वटा गोलहरूलाई अवलम्बन गर्दै यहाँ अहिले सामूहिक प्रतिबद्धता समेत जारी भइसकेको अवस्था छ। नेपाल सरकारको दिगो विकास लक्ष्य कार्यान्वयनको प्रमुख निकायको रूपमा राष्ट्रिय योजना आयोगसँग हामीले सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले दिगो विकास एजेन्डाको सन्दर्भमा चाहिँ यो अहिले साझा लक्ष्य भएको हुनाले यो चाहिँ सरकार, सांसद, राजनीतिज्ञ, निजी क्षेत्र, सहकारी, व्यापारी सबैको साझा एजेन्डा हो। कुनै एउटा पक्षले मात्र यो कार्यान्वयन गरेर पुरा हुँदैन। यसमा सबै सेक्टरको सामूहिक प्रयासबाट मात्र यो सम्भव छ।
सन् 2030 भित्र गरिबी उन्मूलन गर्ने, सबैका लागि समावेशी शिक्षा, स्वास्थ्य, विद्युत र सरसफाइको व्यवस्था, लैङ्गिक समानताको सुनिश्चितता, दिगो तथा विश्वसनीय आर्थिक वृद्धिको प्रवर्धन र वातावरणीय समस्या निराकरण लगायत 17वटा लक्ष्य छन्। यी लक्ष्य हासिल गर्न तिनै तहका सरकार र सबै क्षेत्रबीचको मजबुत सहकार्य जरुरी रहेको कार्यक्रममा सहभागी विज्ञले बताएका छन्।
राष्ट्रिय योजना आयोग र नेपाल सरकारले के कुरामा विश्वास गर्छ भने साझेदारी बिना सरकारले आफूले मात्रै गरेर, सङ्घीय सरकारको त पुरै छोडौँ, 761वटै सरकारले चाहिँ गरेर एकदमै लाग्यो भने पनि यो दिगो विकास लक्ष्यका प्रतिबद्धताहरू हामी पुरा गर्न सकिँदैन। त्यस कारणले सबै क्षेत्र यसमा उत्तिकै एक्टिभ हुनुपर्नेछ। एक्टिभ गराउनु पर्ने जिम्मेवारी सरकारको होला, त्यो महसुस गर्छ सरकारले र क्रमशः गर्दै गइ पनि रहेको छ। तर चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो सहकारी क्षेत्र होस्, सबैलाई समेटेर अगाडि बढ्यो भने मात्रै हामीले त्यो लक्ष्य पुरा गर्न सक्छौँ।
कार्यक्रममा सहभागी भएकाहरूलाई अधिकारकर्मी गौरी प्रधानले दिगो विकासका लक्ष्य प्राप्त हुन नसक्नुको कारण खोज्नुपर्ने र कसको कहाँ कमजोरी छ त्यो पनि पत्ता लगाउनु पर्ने उल्लेख गर्नुभयो।
पर्यावरणीय सम्बन्धी यसले आर्थिक रूपमा एउटा अप्ठ्यारो र जोखिममा परेका जनता, समावेशी हुन नसकेका मानिसहरू, मूल प्रवाहमा जान नसकेका जति पनि समुदायहरू छन् उनीहरूको हकहितको निम्ति गर्नुपर्ने कामहरू जुन छन् त्यो अझै पनि सन्तोषजनक हुन नसकेको कुरा स्पष्ट बताउँदछ।
दिगो विकास लक्ष्य 2030 कार्यान्वयनमा आएको चौथो वर्ष पुरा भएको उपलक्ष्यमा आयोजना गरिएको राष्ट्रिय दिगो विकास समिट र वार्षिक उत्सवमा सहभागी सरोकारवालाहरूले आगामी दिनमा दिगो विकास लक्ष्य कार्यान्वयनका लागि सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
We can make sustainable development goal work in Nepal. As a representative of the government of Korea, I would very much like to lend my support to achieve SDG goals in Nepal. As will be discussed later by experts, Nepal has a good progress in health, education and other social sectors, which has increased and will increase to a standard of living for normal Nepali people compared to 20 and 30 years ago. I would like to congratulate all concerned stakeholders, NGOs, civil society, National Nepal Planning Commission for all their good work. I would like to state that Korea would continue to investment in Nepal.
कार्यक्रममा सामाजिक नागरिक सङ्घ संस्थाहरूको तर्फबाट तयार पारिएको नागरिक अनुगमन प्रतिवेदन तथा लक्ष्य 16 शान्ति, न्याय र सबल संस्थाहरूको मानवाधिकार दृष्टिकोण केन्द्रित प्रतिवेदन विमोचन गरी सार्वजनिक गरिएको थियो। कार्यक्रममा दिगो विकास लक्ष्यका विषयमा विभिन्न प्रस्तुति समेत राखिएको थियो। सप्ताहव्यापी कार्यक्रमको सन्दर्भमा केन्द्रसँगै प्रदेश स्तरमा समेत जलवायु परिवर्तन, गरिबी, शिक्षा, स्वास्थ्य, ऊर्जा, लैङ्गिक समानता, अपाङ्गता, दलित अधिकार, विकास सहायताको स्थानीयकरण र विकासका लागि लगानी लगायतका विषयहरूमा छलफल भएको थियो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, गैर सरकारी क्षेत्रले गरेका क्रियाकलापहरूलाई आम जनमानसमा पुर्याउने माध्यमको रूपमा मनाइँदै आएको सामाजिक सेवा दिवसको अवसरमा यस वर्ष पनि समाज कल्याण परिषद, गैर सरकारी संस्था महासङ्घ र जिल्ला सङ्घले विविध कार्यक्रम गरेका छन्। के के कार्यक्रम भए त हेरौँ यो सामग्री।
सुखी र समृद्ध राष्ट्रिय सोच, समाज विकास हाम्रो अठोट भन्ने नारासहित 40औं सामाजिक सेवा दिवस नेपाल सरकार, समाज कल्याण परिषद, गैर सरकारी संस्था महासङ्घ तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले देशैभरि विभिन्न कार्यक्रम गरी मनाएका छन्। दिवसको अवसरमा सामाजिक सेवा दिवस मूल समारोह समितिले आयोजना गरेको प्रभात फेरीमा महासङ्घले सहभागिता जनाएको थियो। सामाजिक सेवाभाव सचेतना एवं सन्देशमूलक ब्यानर तथा प्लेकार्डसहित भृकुटी मण्डपबाट सुरु भएको उक्त प्रभात फेरी शहीद गेट, रत्न पार्क हुँदै पुनः भृकुटी मण्डपमा पुगेर समारोहमा परिणत भएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आफूले गरेका उदाहरणीय तथा राम्रा कामको प्रचार प्रसार गर्न र अवलोकनकर्ताहरूलाई देखाउन विकास प्रदर्शनी गरेका छन्। 40औं सामाजिक सेवा दिवसको अवसरमा भृकुटी मण्डपमा आयोजना गरिएको प्रदर्शनीमा विभिन्न सामाजिक संस्थाले सहभागिता जनाएका थिए।
हामीले सामाजिक संस्थाको माध्यमबाट, नागरिक सङ्गठनको माध्यमबाट समाजमा गरेका सकारात्मक परिवर्तनहरूलाई यहाँहरूले एकै ठाउँबाट देखाउने र आफ्नो कुराहरूलाई बाहिर लाने र त्यहाँ चाहिँ के सुधार्नुपर्ने कुराहरू छ भने यसलाई कसरी अगाडि भोलिको दिनमा कसरी जान सकिन्छ भन्ने कुरालाई चाहिँ नि यहाँ प्रचार प्रसार गर्ने पनि हो एउटा माध्यम हो। अर्को यो यसमा चाहिँ सबै नेपाल सरकार, सामाजिक संस्थाहरू, नेपाली नागरिक सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय विकास साझेदारहरू सबै निकायको जोइन्ट इफोर्टबाट चाहिँ देशको परिवर्तन सम्भव छ। हामी सबै मिलेर मात्रै देशमा चाहिँ के गर्न सक्छौँ, समृद्धिको यात्रा तय गर्न सक्छौँ, नागरिकहरूको अधिकार स्थापित गर्न सक्छौँ, मानव अधिकार, सामाजिक न्याय, शान्ति, सुशासन कायम गर्न सक्छौँ भन्ने सन्देश दिनको लागि आज यो कार्यक्रम भएको छ।
सामाजिक संस्थाहरूले आफूले गरेका विभिन्न कार्यक्रमका विषयमा एउटै छानामुनि जानकारी दिन आयोजना गरेको विकास प्रदर्शनीमा अवलोकनकर्ताको उल्लेख्य उपस्थिति रहेको थियो।
यसमा विशेष गरी या त सबै सेक्टरमा जीविकोपार्जनको, गरिबीको, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, त्यसै गरिबीको कुराहरू होला, त्यसै गरी अन्य अपाङ्गता भएका व्यक्तिहरूको सवालमा राम्रो गरेका कुराहरू र लगायत अर्को राम्रा कुराहरू संस्थाले के राम्रो गरे र के चाहिँ सिक्न सकिँदो रहेछ भन्ने कुरा पनि यसबाट चाहिँ यो सिकाइ हुन्छ। र कुरा विभिन्न संस्थाले गरेका सबै कुराहरूलाई एउटै ठाउँबाट, एउटै प्रदर्शनीबाट चाहिँ विभिन्न सेक्टरमा, विभिन्न चाहिँ क्षेत्र क्षेत्रमा गरेको कुराहरूलाई त्यसले प्रस्ताउन।
प्रदर्शनीमा सामाजिक क्षेत्रमा कार्यरत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सामाजिक संस्थाहरूले सहभागिता जनाएका थिए। नेपाल र नेपाली समाजको सर्वाङ्गीण विकासका लागि नागरिक समाजका संस्थाहरूको भूमिका महत्त्वपूर्ण छ। तिनै गैर सरकारी संस्थामा आबद्ध समाजसेवीहरूको मनोबल बढाउन र समाजसेवाको क्षेत्रमा लाग्न अभिप्रेरित गर्न एवं सामाजिक क्षेत्रमा भए गरेका क्रियाकलापहरूलाई आम जनमानसमा पुर्याउने माध्यमको रूपमा प्रत्येक वर्ष असोज 6 गते सामाजिक सेवा दिवस मनाउने गरिन्छ। यस वर्ष पनि यो दिवस मनाइएको छ। 40औं सामाजिक सेवा दिवस मूल समारोह समिति, गैर सरकारी संस्था महासंघ नेपाल लगायतले विभिन्न कार्यक्रम गरी दिवस मनाएका हुन्। मूल समारोह समितिले काठमाडौँको भ्रिकुटी मण्डपमा उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरेको थियो। सामाजिक सङ्घ संस्थाले गरेका कामको समीक्षा गरी आगामी रणनीति तयार गर्ने लगायतका उद्देश्य राखी विक्रम सम्वत 2036 सालदेखि प्रत्येक वर्ष असोज 6 गते सामाजिक सेवा दिवस मनाइन्छ। तर अहिले पनि सरकारले सामाजिक सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण नकारात्मक छ। गैर सरकारी संस्थाहरू वर्षौं पुरानो ऐन नियम मार्फत सञ्चालन भइरहेका छन्।
हामी नेपाली संस्थाहरू सरकारले सहयोग गर्न तयार छौँ, तर काम गर्ने वातावरण दिनु पर्यो। अहिले पनि 2034 सालबाट आज 40औं हामी चाहिँ सामाजिक सेवा दिवस मनाइरहेका छौँ। अहिले पनि 2034 अन्तर्गत समाज सङ्घ संस्था दर्ता ऐन अन्तर्गत चलिरहेको छ। सामाजिक यो समाज कल्याण परिषद पनि यो सामाजिक समाज कल्याण ऐन 2049 अन्तर्गत अहिले व्यवस्थापन नियमन भइरहेको स्थिति छ। त्यसो भए मुलुक चाहिँ अहिले 3 तहको सरकार बनेको छ, सङ्घीय ढाँचामा गइसकेको छ, तर सङ्घ संस्थाहरूमा र सामाजिक नेपालको सामाजिक अभियानमा लोकतन्त्र आएको छैन, गणतन्त्र आएको छैन भन्ने हाम्रो मुद्दा हो। किनभने अहिलेसम्म नयाँ संविधान, नयाँ ऐन कानुन बन्न सकेको स्थिति छैन। त्यसैले यो समय सापेक्ष सङ्घीय ढाँचा अनुसारको चाहिँ यो कानुन बन्नु पर्यो।
सिभिल सोसाइटी एउटा प्यारललमा अथवा समानान्तरको रूपमा काम गर्ने होइन। नेपाल सरकारको आफ्नो पोलिसी प्रोग्राम अनुसार एउटा होस्टेमा हैँसे हुने हिसाबले नै हामी काम गरिराखेको छौँ र त्यही अनुरूप हुँदै जानुपर्छ। र जब हामी एउटा समृद्ध नेपाल बनिसक्छौँ त्यस बेलामा सबै यो सिभिल सोसाइटीको पनि भूमिका परिवर्तन हुन्छ। एउटा डेलिभरी गर्ने निकायको सट्टा चाहिँ अब एउटा प्रेसर ग्रुप बन्न सक्ला अथवा खालि एउटा अवेरनेस रेज गर्ने खालको संस्थाहरू बन्न सक्ला। त्यस तरिकाले भूमिका परिवर्तन हुँदै जान्छ। तर अहिले एउटा ठुलो खाँचो चाहिँ नेपालमा सिभिल सोसाइटी स्पेसको पनि छ र त्यो सिभिल सोसाइटी स्पेस राम्रोसँग भयो भनेदेखि खास गरी सरकारी संस्थाहरू र गैर सरकारी संस्थाहरू चाहिँ हातेमालो गरेर कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ।
नेपालमा गैर सरकारी संस्थाहरूको सङ्ख्या निरन्तर बढ्दै गएको छ। ती सामाजिक संस्थाले गाउँदेखि सहरसम्म आफ्ना कार्यक्रम अघि बढाएका छन्। सरकारको उपस्थिति न्यून भएका ठाउँमा पनि गैर सरकारी संस्थाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्।
आज समाज कल्याण परिषदसँग आबद्ध हुने गैर सरकारी संस्थाको सङ्ख्या 50,700 पुगिसकेको छ। यसमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सङ्ख्या 237 रहेको छ। यिनले परिषदसँग समझदार स्वीकृति प्राप्त गरी सामाजिक क्षेत्रमा खर्च गर्ने रकम वार्षिक रु 48 अरबको हाराहारीमा रहेको जानकारी गराउन चाहन्छु। गैर सरकारी संस्थाहरूले मुख्य गरी शिक्षा, स्वास्थ्य, अस्पताल, विद्यालय, सिप विकास, सशक्तिकरण, सरसफाइ, प्रविधि विकास, खानेपानी, जीविकोपार्जन, सचेतना, बाल संरक्षण र अधिकार, वन्यजन्तु संरक्षण, विपद व्यवस्थापन, पुनर्स्थापन, पुनर्निर्माण, वातावरण तथा जलवायु परिवर्तन जस्ता प्राथमिक क्षेत्रमा विषयगत क्षेत्रमा लगानी गरेका छन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने हरेक कार्यक्रम तथा गतिविधि अनुगमन गर्ने काम सरकारको हो। गैर सरकारी संस्थाहरूले गरेको काम प्रगति प्रतिवेदन सरकारको सम्बन्धित निकायमा बुझाउने गरे तापनि संस्थाको विषयमा प्रश्न उठ्ने गरेको भन्दै सबै गैर सरकारी सङ्घ संस्थालाई त्यसमा नजोड्न र गल्ती गर्ने संस्थालाई सरकारले छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने पनि आवश्यकता छ।
संस्थाले राम्रो गरेन यसले कडाइ गर्नुपर्छ होइन, कसले राम्रो गरेन त्यसलाई चाहिँ प्रष्ट रूपमा भनिदिनु पऱ्यो। हामी पनि यसलाई कारवाही गर्छौँ र यसलाई सुधार्छौँ। तर गोलमटोलमा एउटा संस्थाले राम्रो गरेन भन्यो भन्दैमा समग्र नागरिक संस्थाले चाहिँ हिलो छ्याप्ने काम गर्नु भएन। सम्बन्धित निकायहरूले पनि बरु सँगसँगै मिलेर काम गरौँ, जसको लागि काम गर्नुपर्ने हो त्यसको लागि हामी चाहिँ काम गर्न तयार छौँ।
देश सङ्घीयतामा गएसँगै गैर सरकारी क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउन र व्यवस्थित गर्न सरकारले नयाँ ऐन जारी गर्नुपर्ने चौतर्फी आवाज उठिरहेको छ। यो सन्दर्भमा संस्थालाई व्यवस्थापन, नियमन तथा समन्वयमा के कस्तो खाले संरचनागत र नीतिगत व्यवस्था गर्न सकिन्छ भनेर सरकारले पछिल्लो समय काम अघि बढाएको छ।
संवैधानिक व्यवस्था अनुरूप राज्यका नीति तथा लक्ष्य पूरा गर्न गैर सरकारी संस्थाको परिचालन, नियमन लगायतका विषयमा एकद्वार प्रणालीबाट व्यवस्थित गर्न नेपाल सरकारले समाज कल्याण ऐन 2049लाई परिमार्जित गरी थप प्रभावकारी र व्यवस्थित बनाउने कार्य अगाडि बढाइरहेको छ। यस अवसरमा यहाँलाई म जानकारी गराउन चाहन्छु। अब बन्ने परिषदको ऐन नेपालको संविधानको उद्देश्य र अन्तर्राष्ट्रिय अभ्यास समेतमा आधारित हुनेछ। परिषदलाई थप पारदर्शी, जिम्मेवारी, उत्तरदायी र व्यवस्थित बनाउन नयाँ ऐनले निर्देश गर्नेछ।
सरकारी कार्यक्रम एवं लक्ष्य पूरा गर्न गैर सरकारी क्षेत्रको योगदान अतुलनीय छ। गैर सरकारी संस्था सरकारको प्रतिस्पर्धी नभएर सहयोगी भएकाले ती सामाजिक सङ्घ संस्था र अभियानकर्मी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ अघि बढ्नुपर्ने बेला भएको छ।
देश समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अगाडि बढिरहेको तपाईँ हामीलाई जानकारी नै छ। प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माणको महाअभियान अगाडि बढिरहेको छ। जसरी हिजो राजनैतिक, आर्थिक तथा सामाजिक रूपान्तरणमा सामाजिक सङ्घ संस्था र अभियन्ताहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पनि सङ्घ संस्थाहरूको ठुलो योगदान हुनेछ भन्ने विश्वास मैले लिएको छु।
सामाजिक संस्था विकास साझेदार मात्र होइनन्, यी संस्था देशको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक परिवर्तनका हिस्सेदार पनि हुन्। तसर्थ यी संस्थाले खेलेको भूमिकालाई सरकारले बिर्सनु हुँदैन।
दर्शकवृन्द, आजबाट यस वर्षको बडा दशैं सुरु भएको छ। आज दशैंको पहिलो दिन अर्थात् घटस्थापना। दशैं सुरु भएसँगै कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत पनि विभिन्न क्षेत्रका व्यक्तिहरूले दशैंको शुभकामना दिनुभएको छ। हेरौँ ती शुभकामना सन्देश।
बडा दशैंको पावन अवसरमा अटिजम केयर नेपाल सोसाइटीको तर्फबाट सम्पूर्ण अटिजम भएका भाइ बहिनी, उहाँका अभिभावक, आफन्तहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा न्यानो शुभकामना टक्र्याउन चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको शुभ उपलक्ष्यमा नेपाल परिवार नियोजन सङ्घको तर्फबाट हाम्रा समस्त ग्राहकवर्ग, कर्मचारी, स्वयंसेवक वर्ग तथा अन्य हाम्रा सहयोगी संस्थाहरू समेतमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2076 को उपलक्ष्यमा नेपाल परिवार सङ्घका सम्पूर्ण भोलिन्टियर साथीहरू, कर्मचारी साथीहरू, सेवाग्राही महानुभावहरू र नेपाली जनसमुदायहरूलाई यस पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2076 को उपलक्ष्यमा सम्पूर्ण गरिमा विकास ब्याङ्कमा आबद्ध ग्राहक वर्गहरू, सम्पूर्ण गरिमा विकास ब्याङ्कका प्रमोटर, डाइरेक्टर तथा सेयरहोल्डर धनीहरू गरिमा विकास ब्याङ्कका सम्पूर्ण परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि विकासका क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.